नेकपा एमाले समानुपातिक तर्फका 16 सांसदको टुङ्गो लगायो। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कंग्रेसको भोलि बस्ने बैठकमा समानुपातिक सांसद चयनका विषयमा छलफल हुने। विगतका 5 निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको निर्वाचन आयोगद्वारा जानकारी। पश्चिम एसियाका नेपालीको सुरक्षाप्रति सरकार गम्भीर रहेको परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। कतारबाट नेपाल फर्कन चाहने नेपालीलाई आवेदन दिन दोहा स्थित नेपाली दूतावासको अनुरोध। दादुरा महामारीको रूपमा फैलिएपछि बागलुङको ढोरपाट नगरपालिकाका 4600 भन्दा बढी बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइयो र उत्तर कोरियाद्वारा जापानी समुद्रमा ब्यालिस्टिक मिसाइल प्रहार। नेकपा एमाले समानुपातिक तर्फको सांसदमा 16 जनाको नाम टुङ्गो लगाएको छ। एमालेको भक्तपुरमा आज बसेको केन्द्रीय सचिवालय बैठकले आदिवासी जनजाति समूहबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त शाक्यलाई सिफारिस गरेको छ। यस्तै खस आर्यतर्फबाट पद्मा अर्याल, टुका भद्र हमाल, यशोदा कुमारी बराल, गुरूप्रसाद बराल र पुष्पराज कणेललाई सिफारिस गरेको नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। यसैगरी बैठकले थारू समुदायबाट कृपाराम राणा, दलित समुदायबाट विष्णुमाया विक र निता घतानी, मधेसी समुदायबाट रिङ्ला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल, मुस्लिम समुदायबाट साजिदा सिद्दिकीलाई सिफारिस गर्ने निर्णय भएको एमाले जनाएको छ। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओली तथा एमाले केन्द्रीय सदस्य कृष्ण थापा तथा पूर्व केन्द्रीय सदस्य खगेन्द्र राईको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको उपमहासचिव भट्टले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने विषयमा छलफल हुने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। सभापति रवि लामिछानेको अस्वस्थताका कारण यसअघि आज बस्ने भनिएको सचिवालय बैठक भोलि बिहानका लागि सारिएको जनाइएको छ। यसैगरी समानुपातिक तर्फको नामावली टुङ्गो लगाउन नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा भोलि दिउँसो 1 बजे बस्ने बैठकमा समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये दलले प्राप्त गरेको सीट संख्याका आधारमा प्रतिनिधि सभा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने विषयमा छलफल हुने कंग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। पहिलो हुने, निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा परिमाणमा 4.7% मत बदर भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनुभयो। यसअघि 2079 साल मंसिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 5.06% र 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 5.18% बदर मत रहेको उहाँले बताउनुभयो। यस्तै 2070 साल मंसिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% र 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा 5.15% मत बदर भएको आयोगले जनाएको छ। यसरी विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको आयोगले जनाएको छ। देशमा आम निर्वाचनपछि नयाँ प्रतिनिधिहरू सरकारको कार्यभार सम्हाल्ने संघारमा छन्। फागुन 21 गतेको निर्वाचनमा फराकिलो जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालनसँगै देशको आर्थिक, सामाजिक वातावरण र जलवायु क्षेत्रमा के कस्ता योजना ल्याउलान् त? विशेष गरी विश्वव्यापी चिन्ताका रूपमा रहेको जलवायु क्षेत्रमा के कस्ता कार्य गर्न सक्छन्? संवाददाता बालिका मादेनको रिपोर्ट।
फागुन 21को चुनावी दौडमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको दुई तिहाई नजिकको मत केवल एउटा राजनीतिक दलको जित मात्र नभई नेपाली जनतामा निकै समयदेखि गढेको वितृष्णा, नैराश्यतामाथि पलाएको आशा र परिवर्तनको तीव्र चाहनाको प्रतिबिम्बको रूपमा चित्रित गरिएको छ। दशकौंदेखि सीमित राजनीतिक दल सत्तासीन हुनु, उही अनुहारको बारम्बार म्युजिकल चेयरको खेलले सृजित राजनीतिक अस्थिरताले उब्जाएको नैराश्यतालाई जनताले जेनजी आन्दोलन हुँदै निर्वाचन मार्फत परिवर्तन।
र आशाको रूपमा व्यक्त गरिएको विश्लेषण पनि गरिएको छ। चुनावी मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रका रूपमा वातावरण क्षेत्रमा चुरे संरक्षण, फोहोर व्यवस्थापन, स्वच्छ वातावरण लगायतका 6वटा काम गर्ने भनी घोषणा गरेको थियो। तर चुनावी घोषणाका साथै हाल नेपालले वातावरण क्षेत्रमा चाल्नुपर्ने कदमहरू वृहत रहेका छन्। यसै सन्दर्भमा अब बन्ने सरकारले वातावरण क्षेत्रको मुद्दालाई प्रमुख मुद्दाका रूपमा अघि बढाएर काम गर्नुपर्ने सुझाव दिनुहुन्छ वातावरण अनुसन्धानकर्ता गोविन्द पोखरेल।
हरेक विषयहरू चाहिँ वातावरणसँग जोडिएका हुन्छन्। फेर्ने सासदेखि पिउने पानीसम्म र स्वास्थ्यसँग पनि वातावरणसँग जोडिएको हुन्छ होइन। अनि यो चाहिँ अन्तर्राष्ट्रिय दाती निकायहरूसँग चाहिँ नेपालले अब ऋण लिने होइन क्या, नतिजामुखी अनुदान र प्रविधि हस्तान्तरणमा चाहिँ अब बार्गेनिङ पावरलाई चाहिँ बढाउनुपर्छ। अब अर्को हाम्रो परियोजनाहरू चाहिँ यो गोष्ठीमा केन्द्रित हुने भन्दा पनि तल्लो तहको समुदायको चाहिँ यो उत्थान र जलवायुको अनुकूलनमा खर्च हुनुपर्छ भन्ने लाग्छ मलाई। प्रदूषक स्रोतको उचित रूपमा प्रयोग गर्यो भने वायु प्रदूषण हटाउनको लागि चाहिँ हामीले ऋण लिनु पर्दैन क्या, भएकै पैसा यहाँ भएकै बजेटहरूलाई नै त्यसलाई मिटिगेसन गर्नको लागि हामीले सकिन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो कानुनहरू रियाक्टिभ कानुन होइन क्या, प्रोएक्टिभ कानुनहरूमा चाहिँ फोकस गर्नुपर्छ।
सरकारले वातावरण संरक्षण र जलवायु परिवर्तनको जोखिमलाई ध्यानमा राख्दै दिगो विकासको अवधारणालाई आत्मसात गरी हिमाल र वन जंगलको संरक्षण मार्फत हरित अर्थतन्त्रको विकासमा जोड दिनुपर्नेछ, जसका लागि देशको क्षमता र आवश्यकताहरूको पहिचान गरी नेपालले आफ्नो कूटनीतिक क्षमतालाई बलियो बनाउन आवश्यक रहेको पनि अनुसन्धानकर्ता पोखरेलको भनाइ छ।
एउटा राम्रो पक्ष अर्को चाहिँ अहिले सरकारले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यो जलवायु कूटनीतिलाई चाहिँ अलिकति पकड बनाउन सक्ने पर्याप्त आधारहरू छन् यसमा। अब नेपालले चाहिँ अरूले दिएको एजेन्डामा चाहिँ नेपाल जलवायु परिवर्तनका विषयमा जाने होइन कि नेपालले चाहिँ आफ्नै देशको आवश्यकता चाहिँ क्लिन इनर्जीमा अहिले जस्तै जान सक्ने कुराहरू भए, ऊर्जामा रूपान्तरण गर्न सक्ने विषयहरू अनि दिगो वन व्यवस्थापनका कुराहरूमा चाहिँ दाती निकायलाई चाहिँ नेपालमा चाहिँ लगानी गरौँ गरौँ खालको जस्तो वातावरण चाहिँ बनाउन सक्नुपर्छ। यसको लागि चाहिँ क्लाइमेट डिप्लोमेसीमा जानुपर्छ भन्ने हो।
वातावरणीय समस्या र यसको समाधान मात्र नभई यसले सृजना हुने अवसरहरूको पनि नेपाल जस्तो जलवायुको हिसाबले संवेदनशील मुलुकले अपनाउनु पर्ने कार्यशैली र कूटनीतिक क्षमतालाई सुदृढ गर्नुपर्नेछ। नेपाली जनताले नयाँ नेतृत्वमाथि देखाएको भरोसाको कसीमा उत्कृष्ट साबित हुन अबको सरकारले आर्थिक सामाजिक रूपान्तरणका साथै वातावरणीय क्षेत्रको चुनौती र अवसरलाई पहिचान गरी यसको कुशल प्रयोग गर्नु जरुरी देखिन्छ। बालिका मादिन, रेडियो नेपाल, काठमाडौँ।
परराष्ट्र मन्त्री बालानन्द शर्माले प्रवासमा हासिल गरेको ज्ञान, सिप र अनुभव मातृभूमिको विकासका निम्ति उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलनको आज काठमाडौँमा शुभारम्भ गर्दै उहाँले प्रवासी नेपालीलाई मुलुकको आर्थिक सामाजिक विकासमा साझेदार हुन आह्वान गर्नुभयो। परराष्ट्र मन्त्री शर्माले अन्तर्राष्ट्रिय तहमा शक्ति सन्तुलनमा फेरबदल आएकाले देशको भूराजनैतिक सम्बन्ध तथा सौम्य शक्ति वृद्धि गर्न संघले सेतुको काम गर्नुपर्नेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री शर्माले अन्तर्राष्ट्रिय तहमा भएका द्वन्द्वका कारण पश्चिम एसियाका नेपालीको सुरक्षाप्रति सरकार संवेदनशील रहेको बताउनुहुँदै आपतकालीन अवस्थामा उनीहरूलाई सहयोगका लागि परराष्ट्र मन्त्रालयका साथै सम्बन्धित मुलुक स्थित नेपाली नियोग मार्फत उद्धार उडान सञ्चालन गरेको जानकारी दिनुभयो। कतारको दोहा स्थित नेपाली दूतावासले नेपाल फर्कन चाहने नेपाली नागरिकहरूलाई आवेदन दिन अनुरोध गरेको छ। दूतावासले आज सूचना जारी गर्दै नेपाल फर्कन इच्छुक नेपालीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी आवेदन दिन आग्रह गरेको हो। मध्यपूर्वको वर्तमान परिस्थितिका कारण साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल यात्रा गर्नुपर्ने भएकाले वैध आवासीय अनुमति पत्र, कतार आईडी भएका कतारमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई दोहा स्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसाका लागि आवेदन दिन अपोइन्टमेन्ट बुक गर्न अनुरोध गरिएको छ। आवेदकहरूले भिसा सेवा केन्द्रको फोन नम्बर 50 66 06 22 मा थप जानकारीका लागि सम्पर्क गर्न सक्ने दूतावासले जनाएको छ। बागलुङको ढोरपाटन नगरपालिकाको 9वटै ओडामा फैलिएको दादुरा नियन्त्रणका लागि 4617 बालबालिका र किशोर किशोरीलाई खोप लगाइएको छ। ढोरपाटनको विकट गाउँमा महामारीको रूपमा फैलिएको दादुरा प्रकोप नियन्त्रणका लागि ढोरपाटन नगरपालिका भरका 6763 बालबालिका र किशोर किशोरीलाई खोप लगाउने लक्ष्यअनुसार पहिलो दिन नै 4617 जनालाई खोप लगाइएको गण्डकी प्रदेश जनस्वास्थ्य कार्यालयका प्रमुख प्रवीण शर्माले जानकारी दिनुभयो। यस्तै छुटेका बालबालिका र किशोर किशोरीलाई पुनः विद्यालय र विद्यालय नजानेलाई घरमा र स्वास्थ्य संस्थामा पुगेर खोप लगाइने उहाँले बताउनुभयो। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 मा दादुरा रोगका 74 जना बिरामी फेला परेका थिए। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित भएको छ। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सृजना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल आयल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थमा मोलासेस, नेपियर घाँस, खेर जाने कृषि तथा वनजन्य जैविक पदार्थ, पराल, मकैको ढोड, गहुँको छवाली, सिमल तरुल, सडेगलेको अन्न, मर्चा र अन्य आवश्यक रसायन समावेश छन्। खाद्यान्नको दुरुपयोग रोक्नका लागि खाद्यान्नका रूपमा प्रयोग हुने अन्न इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था पनि गरिएको छ। उद्योगहरूले प्रचलित कानून अनुसार तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्नेछ र उत्पादन गरिएको इथानोल नेपाल आयल निगमलाई मात्र बिक्री वितरण गर्नुपर्नेछ। यसले बजारलाई नियन्त्रित गर्दै इथानोलको प्रयोग पेट्रोलमा मिश्रणसम्म सीमित गर्ने नीति स्पष्ट गर्छ। उद्योगहरूले उत्पादन प्रक्रियामा वातावरण मैत्री उपाय अपनाउनु पर्ने, गुणस्तर मापदण्ड कायम गर्नुपर्ने र गुणस्तर परीक्षणको जिम्मेवारी आफ्नै प्रयोगशालाबाट गर्नुपर्ने आदेशमा उल्लेख छ। निगमले पनि प्रत्येक ट्याङ्करको गुणस्तर परीक्षण गरेर मात्र खरिद गर्नेछ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालय र अस्पताल क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्न थालेको छ। महानगरले उपभोक्ता खाद्य स्वच्छता कायम गराउन खाद्य व्यवसायीलाई क्षमता विकासका कार्यक्रम र अनुगमनलाई एकसाथ अगाडि बढाउन थालिसकेको कामपाको खाद्य प्राविधिक भारती अधिकारीले जानकारी दिनुभयो। मुङलिन पोखरा सडक खण्ड अन्तर्गत दमौली स्थित सेती नदी निर्माणाधीन 4 लेनको पुलको काम धमाधम भइरहेको छ। व्यास नगरपालिका 4 र 5 मादी नदीमाथि निर्माण भइरहेको पुलमा 77% प्रगति भएको मुङलिन पोखरा सडक योजना पूर्वी खण्डले जनाएको छ। उक्त खण्डका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले पुल निर्माण तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो। हाल दुवैतर्फको फाउन्डेसनको काम सकिएर आर्क डिजाइन निर्माण भइरहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाको सुनान क्षेत्रबाट पूर्वी सागरतर्फ आज दिउँसो ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरिएको संयुक्त प्रमुख स्टाफले विज्ञप्ति मार्फत जनाएको छ। क्षेप्यास्त्रहरू करिब 350 किलोमिटर दूरीसम्म प्रहार गरिएको छ। दक्षिण कोरियाली सेना कुनै पनि उक्साहटको जवाफ दिन तयार रहेको संयुक्त प्रमुख स्टाफले जनाएको छ। जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत प्रक्षेपणको पुष्टि गर्दै उक्त ब्यालिस्टिक क्षेप्यास्त्र उत्तर कोरियाबाटै प्रक्षेपण गरिएको जनाएको हो। दक्षिण कोरियाली प्रधानमन्त्री किम मिन स्योकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्योङयाङका नेता किम जोङ उनसँग भेटवार्ता गर्ने निर्णय गरेको केही समयपछि यो प्रहार भएको हो। वासिङटनले दशकौंदेखि उत्तर कोरियाको आणविक कार्यक्रम अन्त्य गर्ने प्रयासको नेतृत्व गरिरहेको छ। ट्रम्प प्रशासनले पछिल्लो समय प्योङयाङसँग उच्चस्तरीय वार्तालाई पुनर्जीवित गर्न दबाव दिँदै आएको छ। प्योङयाङले इरानमाथि भएको अमेरिका इजरायल आक्रमणलाई अवैध भन्दै निन्दा गरेको छ भने यसले अमेरिकाको दुष्ट प्रकृति देखाउने दावी पनि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापुमा रहेका सबै सैनिक अखाडाहरू ध्वस्त पारिएको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले अब खार्गका पेट्रोलियम केन्द्रहरूलाई पनि निशाना बनाइने चेतावनी दिनुभएको छ। बदलामा इरानले आफ्ना तेल केन्द्रहरूमा आक्रमण गरिए अमेरिकाको साझेदारीमा खुलेका खाडी राष्ट्रका सबै तेल केन्द्रहरूलाई ध्वस्त पार्ने धम्की दिएको छ। यसैबीच इराकको राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा क्षेप्यास्त्र प्रहार भएको छ। अमेरिकाले पश्चिम एसियामा थप नौसैनिक युनिट र युद्धपोतहरू परिचालन गर्ने भएको छ।
पेन्टागनका एक वरिष्ठ अधिकारीले इरानमाथि सैन्य हमलामा 50,000 भन्दा बढी अमेरिकी सैनिक संलग्न रहेका बताउनु भएको छ। पेन्टागनका प्रेस सचिव किङ्सली विल्सनले युएस सेनाले हवाई र समुद्री क्षेत्रमा नियन्त्रण स्थापना गरी इरानी लक्ष्यमा आक्रमण गरिरहेका बताउनुभयो। अमेरिकी सेन्ट्रल कमान्डले बिहिबार लगभग 6000 लक्ष्यमा हमला गरिएको, 60 भन्दा बढी जहाज र 30 मिनी लेयर नष्ट भएको जानकारी दिएको छ। यस अपरेसनमा प्रयोग हुने हतियारहरूमा लडाकु जहाज, ड्रोन, मिसाइल रक्षा प्रणाली, युद्धपोत, ड्रोन विरुद्धका उपकरण, इन्धन आपूर्ति गर्ने विमान र कार्गो विमानहरू समावेश छन्। पेन्टागनले अर्को विवरण अनुसार ट्रिपोली नामक एक उभयचर हमला जहाज र लगभग 2500 मरिनलाई मध्यपूर्वमा तैनात गरेको छ। यसैबीच सेन्ट्रल कमान्डले पश्चिम इराकमा बिहिबार दुर्घटनाग्रस्त भएको अमेरिकी इन्धन आपूर्ति विमानमा रहेका सबै 6 चालक दलका सदस्यको मृत्यु भएको पनि पुष्टि गरेको छ। यसले संयुक्त अमेरिकी इजरायल इरानमाथि फेब्रुअरी 28 देखि सुरु गरेका आक्रमणमा मृत्यु हुने अमेरिकी सैनिकको संख्या कम्तीमा 13 पुगेको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालका निजी क्षेत्रका प्रतिनिधिहरूले नेपालमा लगानीको उपयुक्त वातावरण बन्दै गएकोले लगानी गरी लाभ लिन गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं वार्षिक साधारण सभा अन्तर्गत लगानी सम्बन्धी पहिलो सत्रमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैर आवासीय नेपालीहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। अध्यक्ष ढकालले नेपालमा अहिले राजनीतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बन्दै गएको उल्लेख गर्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभयो। कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले चालु 16औं योजनाले लिएको विकासको लक्ष्य हासिल गर्न नेपाललाई वर्षेनी 15 खर्बको लगानी आवश्यक हुने उल्लेख गर्दै त्यसका लागि गैर आवासीय नेपालीहरूले लगानी गर्न सक्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका उपाध्यक्ष हेमराज ढकालले नेपालको अर्थतन्त्रलाई 100 अर्बको बनाउन गैर आवासीय नेपालीहरूको लगानी अपरिहार्य रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्रा, गैर आवासीय नेपाली संघका पूर्व अध्यक्षहरू तथा उपाध्यक्षहरूले गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्न अझै धेरै समस्याहरू रहेको बताउनु भएको थियो। वाणिज्य ब्याङ्कहरूले चैत महिनाका लागि ब्याजदर घटाएर नयाँ ब्याजदर प्रकाशित गरेका छन्। प्रकाशित ब्याजदर अनुसार बैंकहरूको अधिकतम औसत ब्याजदर फागुन महिनाको तुलनामा घटेको छ। फागुन महिनामा 4.56% बिन्दु रहेको बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर चैतमा 4.49% बिन्दुमा झरेको छ। त्यस्तो निक्षेपमा बैंकहरूको अधिकतम औसत ब्याजदर 0.07% बिन्दुले घटेको छ। हाल सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूमध्ये 6 वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएका छन् भने 14वटा वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरमा फागुन महिनाकै दरलाई निरन्तरता दिएका छन्। चैत महिनाका लागि सबैभन्दा बढी ब्याजदर घटाउनेमा नेपाल ब्याङ्क रहेको छ। इलामका चिया बगानमा यस वर्षको पहिलो चिया टिपाई सुरु भएको छ। फर्स्ट फ्लस भनेर चिनिने यस्तो चियाको टिपाईलाई उच्च गुणस्तरको चिया उत्पादनका लागि महत्त्वपूर्ण मानिन्छ। फागुनको अन्तिम सातादेखि उत्पादन सुरु भएको चियाले उद्योगी र किसानलाई वार्षिक आम्दानीको मुख्य आधार दिने गरेको चिया व्यवसायी जीवन पाण्डेले बताउनुभयो। चियाको कोमल पातबाट उच्च गुणस्तरको चिया उत्पादन हुने भएकोले अन्तर्राष्ट्रिय बजारमा यसको माग पनि बढी हुने गरेको व्यवसायीहरूले बताएका छन्। नेपाल औषधि उत्पादक संघको आयोजनामा सञ्चालित 3 दिने नेपाल फार्मा एक्सपो काठमाडौँमा सम्पन्न भएको छ। फार्मामा नवीनता, भोलिका लागि स्वास्थ्य भन्ने सन्देशका साथ यही फागुन 28 देखि एक्सपो आयोजना भएको थियो। एक्सपोमा 200 भन्दा बढी प्रदर्शनी कक्षहरू राखिएका थिए। कुल प्रदर्शनी कक्षमध्ये 90% भन्दा बढी सहभागिता विदेशी तथा बहुराष्ट्रिय कम्पनीहरूको रहेको थियो। पर्वत जिल्लाको जलजला गाउँपालिकाले उद्यमीहरूलाई बिना धितो ऋण उपलब्ध गराएर उद्यमशीलताको बाटोमा अघि बढाएको छ। 3 वर्ष अघि सुरु भएको त्यस प्रकारको कार्यक्रमबाट हालसम्म 50 जनालाई 50 लाख रकम बिना धितो लगानी गरेको गाउँपालिकाले जनाएको छ। विभिन्न प्रकृतिका उद्यमको वर्गीकरण गरी छनौट भएका उद्यमीहरूलाई किस्ताबन्दीमा फिर्ता गर्ने गरी एकजना उद्यमीलाई 1 लाखका दरले अनुदान उपलब्ध गराएको गाउँपालिकाले उल्लेख गरेको छ।
अब खेल समाचार रमेश टमटाबाट।
आइची नागोया एसियाली खेलकुदको प्रवर्धन तथा सफलताको कामना गर्दै शनिबार एसियन गेम्स फर रन आयोजना गरिएको छ। ओलम्पिक काउन्सिल अफ एसिया OCA को कार्यक्रम अन्तर्गत नेपाल ओलम्पिक कमिटी NOC ले आयोजना गरेको फन रन NOC भवनको प्रांगणमा एक कार्यक्रमबीच सुरु भएर BNB hospital gate, Gwarko चोक हुँदै पाटन दरबार स्क्वायर, कार्तिक डबली मंगल बजारमा पुगेर टुङ्गिएको थियो। सो फन रनमा एसियाली खेलकुदमा सहभागी हुने सम्बन्धित खेलका खेलाडी र प्रशिक्षकसँगै अन्य खेलाडी, प्रशिक्षक, ओलम्पियन, खेल संघ संस्थाका पदाधिकारी, कूटनीतिक व्यक्तित्व, सुरक्षा निकायका प्रतिनिधि, विद्यार्थी र संचारकर्मी गरी करिब 1000को सहभागिता रहेको थियो। सो कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले फर रन आइची नागोया एसियाडको प्रवर्धनका लागि मात्र नभई जापानमा हुने आगामी एसियाडमा नेपालको सहभागिता सन्देश दिलाउन र सो एसियाडको सफलताको कामनाका लागि आयोजना गरिएको बताउनुभयो। क्रिकेट प्रशिक्षक एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य जगत टमट्टालाई 50,000 रुपैयाँ राशिको चैतन्य खेलकुद साधना पुरस्कार प्रदान गरिएको छ। आफ्नो 25औं वार्षिक उत्सव, रजत जयन्ती तथा अभिभावक दिवसको अवसर पारेर धनगढीमा रहेको चैतन्य पाठशालाले शनिबार उहाँलाई सो पुरस्कार प्रदान गरेको हो। टमटाले खेलकुद क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै चैतन्य खेलकुद साधना पुरस्कार प्रदान गरिएको विद्यालयका कार्यकारी प्रमुख गणेश प्रसाद जोशीले जानकारी दिनुभयो। प्रशिक्षक टमटा लामो समयदेखि क्रिकेट खेलको विकास, खेलाडी उत्पादन तथा खेल संस्कृतिको प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। क्याम्पा कोहलपुर प्राइड लिग KPL राष्ट्रिय T20 cricket प्रतियोगिताबाट दुईवटा टिम बाहिरिएका छन्। लगातार दुई खेलमा हार बेहोरेसँगै SPA college Dhangadhi र हिमालयन क्रिकेट एकाडेमी प्रतियोगिताबाटै बाहिरिएका हुन्। यो सँगै सेमिफाइनल प्रवेश गर्ने चार टोलीको टुङ्गो लागेको छ। ग्रुप एबाट युनाइटेड भिजन क्रिकेट क्लब र ब्राइटल्यान्ड स्कुल नेपालगञ्ज रहेका छन्। यस्तै ग्रुप बीबाट भने कोहलपुर स्पोर्ट्स एकाडेमी र न्यू होराइजन स्पोर्ट्स क्लब रहेका छन्।
अब मौसम। आज राति देशको हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 26.5 डिग्री सेल्सियस, न्यूनतम 15.3 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 26.6 डिग्री सेल्सियस, न्यूनतम 12 डिग्री सेल्सियस, वर्षा 0.3 मिलिमिटर। पोखराको अधिकतम 27.4 डिग्री सेल्सियस, न्यूनतम 15.5 डिग्री सेल्सियस, वर्षा 23.8 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 30.5 डिग्री सेल्सियस, न्यूनतम 12.9 डिग्री सेल्सियस र दिपायलको अधिकतम 32.5 डिग्री सेल्सियस, न्यूनतम 11.8 डिग्री सेल्सियस।
परराष्ट्र मन्त्री बालानन्द शर्माले प्रवासमा हासिल गरेको ज्ञान, सिप र अनुभव मातृभूमिको उन्नयनका निम्ति उपयोग गर्नुपर्नेमा जोड़ दिनुभएको छ। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलनको आज काठमाडौँमा शुभारम्भ गर्दै उहाँले प्रवासी नेपालीलाई मुलुकको आर्थिक सामाजिक विकासमा साझेदार हुन आह्वान गर्नुभयो। प्रविधिको कारण विकास तीव्र रूपमा अगाडि बढ़िरहेको बताउँदै उहाँले अन्तर्राष्ट्रिय तहमा शक्ति सन्तुलनमा फेरबदल आएकाले देशको भू राजनैतिक सम्बन्ध तथा सौम्य शक्ति वृद्धि गर्न संघले सेतुको काम गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपालका सांस्कृतिक दूतका रूपमा गैर आवासीय नेपालीले पारस्परिक विश्वास अगाडि बढाएर नेपाली माटोमा योगदान पुर्याउने विचार व्यक्त गर्दै उहाँले संघको संरक्षण तथा प्रवर्धनको लागि सरकारले आवश्यक ऐन परिमार्जन गर्ने जानकारी दिनुभयो। संघका कार्यकारी अध्यक्ष बद्री केसीले नेपालमा लगानी भित्र्याउनेतर्फ आफूहरू क्रियाशील रहेको बताउँदै गैर आवासीय नेपालीको अधिकार संरक्षण गर्न संस्था प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बस्ने भनेको सचिवालय बैठक पार्टी सभापति रवि लामिछानेको अस्वस्थताको कारण स्थगित भएको छ। बैठक भोलि बस्ने पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने विषयमा मुख्य रूपमा छलफल हुनेछ। नेकपा एमालेको सचिवालय बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुरू भएको छ। एमाले सचिवालय बैठकले हालै सम्पन्न निर्वाचनको समीक्षा एवं समानुपातिक सांसदको नाम टुङ्गो लगाउने बताइएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फका सदस्यको नाम भोलिसम्ममा बुझाउन दलहरूलाई पत्रचार गरिसकेको छ। बैठकमा पार्टीको आगामी रणनीति लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। अध्यक्ष ओली पितृशोकमा हुनुहुन्छ। अध्यक्ष ओलीका पिताको 97 वर्षको उमेरमा हिजो निधन भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक चैत 1 गते आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्यालय ललितपुरमा बस्ने भएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिको लागि अनुरोध गरिएको छ। नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साबिकै परिमाणमा ग्यासको आयात भइरहेको स्पष्ट पार्नुहुँदै कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय पश्चिम एसिया मुलुकमा विकसित घटनालाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन दिएको बताउनुभयो। यसैबीच ग्यास उद्योगले आजदेखि 7.1 किलो ग्यास भरेर सिलिन्डर बजारमा पठाएका छन्। यस्तै भैरहवा क्षेत्रका बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको जनाइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेको बताएका हुन्। स्थानीय उपभोक्ताहरूका अनुसार एउटा ग्यास सिलिन्डरको लागि दिनभरि पसल पसल धाउनुपर्ने अवस्था सृजना भएको छ। ग्यास विक्रेताले समेत मौजात सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेको उनीहरूले बताएका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले एलपी ग्यासको बिक्री वितरणलाई थप व्यवस्थित र पारदर्शी बनाउन नयाँ व्यवस्था लागू गरेको छ। बजारमा ग्यासको आपूर्ति तथा वितरणमा देखिएको समस्यालाई समाधान गर्न सरकारवालासँगको छलफलपछि प्रशासनले ग्यास वितरणलाई आवश्यकतामुखी बनाउने तथा सम्भावित अनियमितता नियन्त्रण गर्न विशेष निगरानी बढाउने जनाएको हो। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित गरिएको छ। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सृजना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल ओइल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। अहिले मुलुक जनताले चुनेका नयाँ प्रतिनिधिहरू मार्फत देशको बागडोर सम्हाल्ने संघारमा छ। फागुन 21 गतेको निर्वाचन मार्फत फराकिलो जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालनसँगै देशको आर्थिक, सामाजिक र वातावरणको क्षेत्रको समुचित विकास गर्नुपर्ने अभिभारा पनि प्राप्त गरेको छ। संसारका हरेक देश तथा क्षेत्रले चिन्ता र चासो दिइरहेको वातावरण जलवायुको क्षेत्रमा अब बन्ने सरकारले वातावरण क्षेत्रमा के कस्ता कार्यहरू गर्न सक्छन्? संवाददाता बालिका मादेनको रिपोर्ट।
फागुन 21 को चुनावी दौडमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको दुई तिहाई नजिकको मत केवल एउटा राजनीतिक दलको जित मात्र नभई नेपाली जनतामा निकै समयदेखि गढेको वितृष्णा, नैराश्यतामाथि पलाएको आशा र परिवर्तनको तीव्र चाहनाको प्रतिबिम्बको रूपमा चित्रित गरिएको छ। दशकौंदेखि सीमित राजनीतिक दल सत्तासीन हुनु, उही अनुहारको बारम्बार म्युजिकल चेयरको खेलले सृजित राजनीतिक अस्थिरताले उब्जाएको नैराश्यतालाई जनताले जेनजी आन्दोलन हुँदै निर्वाचन मार्फत परिवर्तन र आशाको रूपमा व्यक्त गरिएको विश्लेषण पनि गरिएको छ। चुनावी मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रका रूपमा वातावरण क्षेत्रमा चुरे संरक्षण, फोहोर व्यवस्थापन, स्वच्छ वातावरण लगायतका 6वटा काम गर्ने भनी घोषणा गरेको थियो। तर चुनावी घोषणाका साथै हाल नेपालले वातावरण क्षेत्रमा चाल्नुपर्ने कदमहरू बृहत रहेका छन्। यसै सन्दर्भमा अब बन्ने सरकारले वातावरण क्षेत्रको मुद्दालाई प्रमुख मुद्दाका रूपमा अघि बढाएर काम गर्नुपर्ने सुझाव दिनुहुन्छ वातावरण अनुसन्धानकर्ता गोविन्द पोखरेल।
हरेक विषयहरू चाहिँ वातावरणसँग जोडिएका हुन्छन्। फेर्ने सासदेखि पिउने पानीसम्म र स्वास्थ्यसँग पनि वातावरणसँग जोडिएको हुन्छ होइन। अनि यो चाहिँ अन्तर्राष्ट्रिय दाती निकायहरूसँग चाहिँ नेपालले अब ऋण लिने होइन क्या, नतिजामुखी अनुदान र प्रविधि हस्तान्तरणमा चाहिँ अब बार्गेनिङ पावरलाई चाहिँ बढाउनुपर्छ। अब अर्को हाम्रो परियोजनाहरू चाहिँ यो गोष्ठीमा केन्द्रित हुने भन्दा पनि तल्लो तहको समुदायको चाहिँ यो उत्थान र जलवायुको अनुकूलनमा खर्च हुनुपर्छ भन्ने लाग्छ मलाई। प्रदूषक शुल्कको उचित रूपमा प्रयोग गर्यो भने वायु प्रदूषण हटाउनको लागि चाहिँ हामीले ऋण लिनु पर्दैन क्या, भएकै पैसा यहाँ भएकै बजेटहरूलाई नै त्यसलाई मिटिगेसन गर्नको लागि हामीले सकिन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो कानुनहरू रियाक्टिभ कानुन होइन क्या, प्रोएक्टिभ कानुनहरूमा चाहिँ फोकस गर्नुपर्छ।
सरकारले वातावरण संरक्षण र जलवायु परिवर्तनको जोखिमलाई ध्यानमा राख्दै दिगो विकासको अवधारणालाई आत्मसात गरी हिमाल र वन जंगलको संरक्षण मार्फत हरित अर्थतन्त्रको विकासमा जोड दिनुपर्नेछ, जसका लागि देशको क्षमता र आवश्यकताहरूको पहिचान गरी नेपालले आफ्नो कूटनीतिक क्षमतालाई बलियो बनाउन आवश्यक रहेको पनि अनुसन्धानकर्ता पोखरेलको भनाइ छ।
एउटा राम्रो पक्ष अर्को चाहिँ अलि सरकारले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यो जलवायु कूटनीतिलाई चाहिँ अलिकति पकड बनाउन सक्ने पर्याप्त आधारहरू छन् यसमा। अब नेपालले चाहिँ अरूले दिएको एजेन्डामा चाहिँ नेपाल जलवायु परिवर्तनका विषयमा जाने होइन कि नेपालले चाहिँ आफ्नै देशको आवश्यकता चाहिँ क्लिन इनर्जीमा अहिले जस्तै जान सक्ने कुराहरू भए, ऊर्जामा रूपान्तरण गर्न सक्ने विषयहरू अनि दिगो वन व्यवस्थापनको कुराहरूमा चाहिँ दाती निकायलाई चाहिँ नेपालमा चाहिँ लगानी गरौँ गरौँ खालको जस्तो वातावरण चाहिँ बनाउन सक्नुपर्छ। यसको लागि चाहिँ क्लाइमेट डिप्लोमेसीमा जानुपर्छ भन्ने हो।
वातावरणीय समस्या र यसको समाधान मात्र नभई यसले सृजना हुने अवसरहरूको पनि नेपाल जस्तो जलवायुको हिसाबले संवेदनशील मुलुकले अपनाउनु पर्ने कार्यशैली र कूटनीतिक क्षमतालाई सुदृढ गर्नुपर्नेछ। नेपाली जनताले नयाँ नेतृत्वमाथि देखाएको भरोसाको कसीमा उत्कृष्ट साबित हुन अबको सरकारले आर्थिक सामाजिक रूपान्तरणका साथै वातावरणीय क्षेत्रको चुनौती र अवसरलाई पहिचान गरी यसको कुशल प्रयोग गर्नु जरुरी देखिन्छ। बालिका मादिन, रेडियो नेपाल, काठमाडौँ।
रिपोर्टपछि बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती गरेको छ। प्राधिकरणले एक सूचना प्रकाशित गरी गोठाटार र 32 पुतली फिडर अन्तर्गतका विभिन्न स्थानमा बिजुली कटौती गरिएको जनाएको हो। प्राधिकरणको बानेश्वर वितरण केन्द्रको कार्यक्षेत्रमा पर्ने ती दुवै फिडरबाट वितरण हुने पेप्सीकोला टाउन प्लानिङ लगायतका क्षेत्रमा वितरित 11 केबी लाइन मर्मत गर्न लागि छ। जीर्ण अवस्थामा रहेका पुलको मर्मत तथा नयाँ जडान कार्यको लागि बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म पेप्सीकोला टाउन प्लानिङ क्षेत्रमा बिजुली कटौती गरिएको छ। यस्तै मध्य बानेश्वर, पुरानो बानेश्वर, 32 पुतली क्षेत्रमा भने दिउँसो 2 बजेदेखि 4 बजेसम्म बिजुली कटौती हुने सूचनामा उल्लेख छ। तोकिएको कार्य समय अगावै सकिएमा बिजुली नियमित रूपमा सञ्चालन हुने पनि प्राधिकरणले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालय र अस्पताल क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्न थालेको छ। महानगरले उपभोक्तालाई खाद्य स्वच्छता कायम गराउन खाद्य व्यवसायलाई क्षमता विकासका कार्यक्रम र अनुगमनलाई एकसाथ अगाडि बढाउन थालिसकेको महानगरका खाद्य प्राविधिक भारती अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार अनुगमनका क्रममा महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले सामुदायिक विद्यालयका क्यान्टिन र अस्पतालका क्यान्टिनहरूमा अनुगमन गरिरहेको छ। मुगलिन पोखरा सड़क खण्ड अन्तर्गत दमौली बजारमा निर्माणाधीन 4 लेनको पुलको काम धमाधम भइरहेको छ। ब्यास नगरपालिका 4 र 5 मादी नदीमाथि निर्माण भइरहेको पुलमा 77% प्रगति भएको मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डले जनाएको छ। उक्त खण्डका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले पुल निर्माण तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो। हाल दुवैतर्फको फाउन्डेसनको काम सकिएर आर्क डिजाइन निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी उक्त पुलको काम सुरु गरिएकोमा गत भदौ 21 गते ठेक्काको म्याद सकिएपछि आगामी असार 19 गतेसम्म म्याद थप भएको छ। पाण्डेका अनुसार पुल निर्माणको लागि विक्रम सम्वत 2079 साउन 26 गते अनकट जेड आईसीटी जेबीसँग सम्झौता गरिएको थियो। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापुमा शक्तिशाली बम आक्रमण गरिएको दावी गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले अमेरिकी सेन्ट्रल कमान्डले मध्यपूर्वको इतिहासकै सबैभन्दा शक्तिशाली बम आक्रमण मध्ये एक सञ्चालन गरेको बताउनु भएको हो। उहाँका अनुसार उक्त आक्रमणमा इरानको मुकुटको रत्न मानिने खार्ग टापु स्थित सबै सैन्य लक्ष्यहरू पूर्ण रूपमा ध्वस्त भएको दावी गर्नु भएको छ। ट्रम्पले टापुमा रहेको तेल पूर्वाधारलाई भने नष्ट नगर्ने निर्णय आफूले गरेको उल्लेख गर्नु भएको छ। इरान वा अरू कसैले हर्मुज जलडमरू मार्ग हुँदै जहाजहरूको स्वतन्त्र र सुरक्षित आवागमनमा अवरोध पुर्याएमा यो निर्णय पुनर्विचार गर्ने चेतावनी पनि उहाँले दिनुभएको छ। राष्ट्रपति ट्रम्पले इरानलाई हतियार त्यागेर बाँकी रहेको आफ्नो देश जोगाउन आग्रह समेत गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका वरिष्ठ अधिकारीहरूले लेबनानमा इजरायली बमबारीबाट संघका वरिष्ठ अधिकारीहरूले लेबनानमा इजरायली बमबारीबाट अनि शरणार्थी तथा आप्रवासी समावेश छन्। महासचिव गुटेरेसले क्षेत्रीय द्वन्द्वको कारण सर्वसाधारणले भोगिरहेको पीड़ा अन्त्य गर्न दुवै पक्षलाई तुरन्त युद्धविराम गर्न पनि आग्रह गर्नुभएको छ।
विश्व सम्मेलनको आज काठमाडौँमा शुभारम्भ गर्दै उहाँले प्रवासी नेपालीलाई मुलुकको आर्थिक सामाजिक विकासमा साझेदार हुन आह्वान गर्नुभयो। प्रविधिका कारण विकास तीव्र रूपमा अगाडि बढिरहेको बताउँदै उहाँले अन्तर्राष्ट्रिय तहमा शक्ति सन्तुलनमा फेरबदल आएकाले देशको भूराजनीतिक सम्बन्ध तथा सौम्य शक्ति वृद्धि गर्न संघले सेतुको रूपमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपालका सांस्कृतिक दूतका रूपमा गैर आवासीय नेपालीको पारस्परिक विश्वास अगाडि बढाएर नेपाली माटोमा योगदान पुर्याउने विचार व्यक्त गर्दै उहाँले संघको संरक्षण तथा प्रवर्धनको लागि सरकारले आवश्यक ऐन परिमार्जन गर्ने जानकारी दिनुभयो। संघका कार्यकारी अध्यक्ष बद्री केसीले नेपालमा लगानी भित्र्याउनेतर्फ आफूहरू क्रियाशील रहेको बताउनुभयो। नेकपा एमालेको सचिवालय बैठकले प्रतिनिधि सभातर्फका 16 जना समानुपातिक सांसदहरूको नामावली टुङ्गो लगाएको छ। पार्टीले समावेशी सिद्धान्त अनुसार विभिन्न समूहबाट सांसद चयन गरेको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टी सचिव लेखराज भट्टले जानकारी दिनुभयो। जसअनुसार जनजातितर्फबाट महिला पुरुष गरी 4 जना भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त साक्य रहनु भएको छ। यस्तै खसारीबाट महिला पुरुष गरी 5 जना छानिनु भएको छ, जसमा पद्मा अर्याल, टुका भद्रा हमाल, यशोदा कुमारी बराल पिछडिएको क्षेत्र, गुरूप्रसाद बराल र पुष्पराज कणेल रहेको एमाले जनाएको छ। यस्तै थारूबाट कृपाराम राणा र दलितबाट 2 विष्णुमाया विके तथा निता घतानी हुनुहुन्छ। यस्तै मधेसी 3 जना महिला रिङ्ला यादव, यशोदा कुमारी यादव र पुरुषतर्फ चन्द्रेश्वर मण्डल हुनुहुन्छ। मुस्लिमबाट महिला साजिदा सिद्दिकी रहनु भएको छ। सचिव भट्टका अनुसार पार्टीले गरेका काम भदौ 23 र 24 गते भएको घटना सहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनता माझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत एमाले प्रति प्रतिकूल भएको बुझाई बैठकमा व्यक्त भएको छ। बैठकले अध्यक्ष केपी शर्मा ओलीका पिता र जनसांस्कृतिक महासंघका खगेन्द्र राईको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बस्ने भनिएको सचिवालय बैठक पार्टी सभापति रवि लामिछानेको अस्वस्थताको कारण स्थगित भएको छ। बैठक भोलि बस्ने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साबिककै परिणाममा ग्यासको आयात भइरहेको स्पष्ट पार्नुहुँदै कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय पश्चिम एसिया मुलुकमा विकसित घटनालाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन दिएको बताउनुभयो। यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले एलपी ग्यासको बिक्री वितरणलाई थप व्यवस्थित र पारदर्शी बनाउन नयाँ व्यवस्था लागू गरेको छ। बजारमा ग्यासको आपूर्ति तथा वितरणमा देखिएको समस्यालाई समाधान गर्न सरोकारवालाहरूसँगको छलफलपछि प्रशासनले ग्यास वितरणलाई आवश्यकतामुखी बनाउने तथा सम्भावित अनियमितता नियन्त्रण गर्न विशेष निगरानी बढाउने भएको छ। मुगलिन पोखरा सड़क खण्ड अन्तर्गत दमौली बजारमा निर्माणाधीन 4 लेनको पुलको काम धमाधम भइरहेको छ। ब्यास नगरपालिका 4 र 5 मादी नदीबाट निर्माण भइरहेको पुलमा 77% प्रगति भएको मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डले जनाएको छ। उक्त खण्डका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले पुल निर्माण तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो। हाल दुवैतर्फको फाउन्डेसनको काम सकिएर आर्क डिजाइन निर्माण भइरहेको उहाँले बताउनुभयो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी उक्त पुलको काम सुरु गरिएकोमा गत भदौ 21 गते ठेक्काको म्याद सकिएपछि आगामी असार 19 गतेसम्म म्याद थप भएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापुमा शक्तिशाली बम आक्रमण गरिएको दावी गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले अमेरिकी सेन्ट्रल कमान्डले मध्यपूर्वको इतिहासकै सबैभन्दा शक्तिशाली बम आक्रमण मध्ये एक सञ्चालन गरेको बताउनुभयो। उहाँका अनुसार उक्त आक्रमणमा इरानको मुकुटको रत्न मानिने खार्ग टापु स्थित सबै सैन्य लक्ष्यहरू पूर्ण रूपमा ध्वस्त भएको छ। ट्रम्पले टापुमा रहेको तेल पूर्वाधारलाई भने नष्ट नगर्ने निर्णय आफूले गरेको उल्लेख गर्नु भएको छ। संयुक्त राष्ट्रसंघका वरिष्ठ अधिकारीहरूले लेबनानमा इजरायली बमबारीबाट प्रभावित मानिसहरूका लागि तत्काल सहायता उपलब्ध गराउन तथा मानवीय राहत सामग्री सुरक्षित रूपमा पार गर्न अनुमति दिन अपील गरेका छन्। अचानक गरिएको लेबनान भ्रमणका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले दक्षिण लेबनानमा भएको इजरायली आक्रमणका पीड़ितका लागि 30 करोड़ 83 लाख
सुधारको आरम्भ गर्न सक्ने सबैको अपेक्षा छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा शिक्षाका निकै सुधारात्मक पक्षहरू समेटेको छ। रासोपाको बाचापत्रमा विश्वविद्यालय र विद्यालयलाई दलीय राजनीतिक गतिविधिबाट मुक्त गर्नेदेखि शैक्षिक संस्थाभित्र दलगत राजनीतिक कार्यक्रम पूर्ण रूपमा निषेध गर्ने कुरा उल्लेख छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म हुने शिक्षक तथा विद्यार्थी राजनीतिले मुलुकको शैक्षिक सुधारमा बाधा ल्याउने गरेको विज्ञहरू बताउँछन्। काठमाडौँ महानगरपालिकामा शिक्षक विज्ञको रूपमा समेत काम गरिसक्नुभएका काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा नवनिर्वाचित सस्मित पोखरेल सरकारी निकायमा पार्टीका संगठनहरू निषेध गर्ने कानून बनाउने काम अब बन्ने सरकारको पहिलो प्राथमिकतामा रहने बताउनुहुन्छ।
विश्वविद्यालय सँगसँगै नेपालको कुनै पनि सरकारी कार्यालयमा स्वतन्त्र ट्रेड युनियन बाहेक खारेज हुने किसिमले कानुन निर्माण।
रासोपाले निर्वाचनमा प्रस्तुत गरेको बाचापत्रमा विश्वविद्यालयलाई पुनर्संरचना गरी अनुसन्धानमुखी र रोजगार उन्मुख बनाउने, नेपालमा विदेशी विश्वविद्यालयहरूको आङ्गिक क्याम्पस र विदेशी डिग्री कार्यक्रम सञ्चालन गर्ने र देशभरका सबै विद्यालयलाई क्रमशः पूर्ण पहुँचयुक्त र समावेशी बनाउने पक्ष उल्लेख छ। त्यस्तै प्राज्ञिक नियुक्तिहरू मेरिटका आधारमा मात्र गरिने कुरा छन्। नेपाललाई अन्तर्राष्ट्रिय उच्च शिक्षाको हब बनाउन विदेशी प्राध्यापक र विद्यार्थीलाई भिसाका लागि सहजीकरण गर्ने र उनीहरूलाई स्थायी बसोबास अनुमति प्रदान गर्न पनि पहल गरिने कुरा महत्वपूर्ण छन्। त्यसो त मुलुकमा निजी र सामुदायिक गरी दुई खाले शिक्षाका कारण शैक्षिक क्षेत्रमा विभेद छ। नवनिर्वाचित पोखरेल सार्वजनिक शिक्षालाई अझ गुणस्तरीय बनाउन अबको सरकारले बढी ध्यान दिने बताउनुहुन्छ।
हामीले नतिजा सुधार, शिक्षकहरूको क्षमतामा अभिवृद्धि, पूर्वाधारमा पनि लगानी, विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ लिटरली उहाँहरू हामी तल पऱ्यौँ भने थोरै पनि महसुस गर्न दिनुहुन्न। संस्थागत विद्यालयलाई पनि आफ्नै प्रकारले काम गर्ने ढङ्गमा चाहिँ हामी कुनै पनि बाधा ल्याउन चाहँदैनौँ। विद्यालयहरूलाई चाहिँ निजी संस्थागत विद्यालयको लेभलमा चाहिँ हामी पुर्याउनुपर्छ, त्योभन्दा माथि पुर्याउनुपर्छ।
निर्वाचनमा हरेक राजनीतिक दलहरूले घोषणा पत्रमा शिक्षाका मुद्दालाई आकर्षक नाराका रूपमा प्रस्तुत गर्ने त विगतको चलनै हो। तर यसपटक रासोपाले बाचापत्रमा प्रस्तुत गरेका शैक्षिक सुधारका पक्षलाई कार्यान्वयन गर्न भने त्यति सहज देखिँदैन। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला चाहिँ राम्रो बाचापत्रको कार्यान्वयन कसरी हुनेछ भन्ने अझै स्पष्ट हुनुपर्ने सुझाव दिनुहुन्छ।
गर्ने कसरीको उत्तर त्यहाँ छैन। सिप सिकाउने तरिका के हो? सानोतिनो काम गराएर सिकाउने तरिका के हो? स्कुलले नै सानो उद्योगहरू खोल्ने के तरिका हो? पालिकासँग सहकार्य गर्ने के तरिका हो? गुणस्तरको जिम्मा शिक्षकको हो भन्यो भनेदेखि बाटो निक्लिहाल्छ। त्यो तालिम दिने, सपोर्ट दिने किसिमको दुईटै तरिका एकसाथ गयो भने गर्न सकिन्छ।
सार्वजनिक शिक्षालाई सिपमूलक र गुणस्तरीय बनाई स्वदेशमै सहज रूपमा शिक्षा हासिल गर्ने वातावरण बनाउनु राज्यको दायित्व हो। इतिहासमै युवाहरूको नेतृत्वमा बन्न लागेको बलियो सरकारले लाखौं विद्यार्थीको शैक्षिक गन्तव्य फराकिलो र सहज बनाउन गर्ने कार्य त हेर्न बाँकी नै छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारहरूको खर्चमा पारदर्शिता नदेखिएको संयुक्त प्रारम्भिक पर्यवेक्षण प्रतिवेदनले जनाएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग र निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालको संयुक्त प्रारम्भिक निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा निर्वाचनको अभियान खर्चमा कानूनी सीमा र वास्तविक खर्चबीच ठूलो अन्तर देखिएको उल्लेख छ। प्रतिवेदनमा निर्वाचन आयोगले उम्मेद्वारका लागि तोकिएको खर्च सीमाभन्दा व्यवहारमा करोडौं रुपियाँसम्म खर्च भएको पाइएको उल्लेख छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटीले अभियान खर्च र प्रचार विधिबारे निर्वाचन खर्च सम्बन्धी विस्तृत अनुसन्धान प्रतिवेदन छुट्टै प्रकाशन गरिने पनि जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्रालयले वन तथा वातावरण क्षेत्रको लैङ्गिक समानता, अपाङ्गता मैत्री तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्यान्वयन योजना लागू गरेको छ। मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले रणनीति दस्तावेज सार्वजनिक गर्दै रणनीतिलाई सबै क्षेत्रमा व्यावहारिक रूपमा कार्यान्वयन गर्न आग्रह गर्नुभयो। साथै नीतिसँगै नियति बदलेर लैङ्गिक मैत्री कार्यस्थल बनाउन समेत उहाँले जोड दिनुभयो। स्थानीयको अवरोधका कारण नुवाकोटको बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर फाल्न रोकिएको छ। बञ्चरे डाँडा क्षेत्रका बासिन्दाले काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालयसँग विगतमा भएका सहमति कार्यान्वयन नभएको विरोधमा फोहोर फाल्न नदिएका हुन्। विगतका सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने अडानका साथ काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई फिर्ता पठाइएको स्थानीय निरञ्जन सञ्जेलले जानकारी दिनुभयो। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साबिककै परिमाणमा ग्यासको आयात भइरहेको स्पष्ट पार्दै कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन समेत आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय मध्यपूर्वी मुलुकमा विकसित घटनालाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन दिएको बताउनुभयो। यसैबीच ग्यास उद्योगले आजदेखि 7.1 किलो ग्यास भरेर सिलिन्डर बजारमा पठाएका छन्। लगातार सुक्खा पहिरो खस्दा भेडेटार नाम्जे सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। भेडेटार रवि राके सडक अन्तर्गत पर्ने सो सडक खण्डमा सामान्य वर्षापछि पहिरो जान थालेपछि गए रातिदेखि यातायात सञ्चालन अवरुद्ध भएको हो। भेडेटार इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रमेश प्रधानका अनुसार माथिबाट निरन्तर ढुङ्गा र माटो खसिरहेकाले पहिरो तत्काल हटाउन समस्या भइरहेको छ। पहिरो झर्ने क्रम रोकिएपछि मात्रै सफाईको काम सुरु गर्ने तयारी गरिएको बताइएको छ। चैत 7 देखि 20 गतेसम्म अरनीको राजमार्गको धुलीखेल खावा सडकमा यातायातका साधन बन्द हुने सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। सडक कालोपत्रे गर्नका लागि यातायातका साधन साँझ 6 देखि बिहान 5 बजेसम्म बन्द गर्न लागि कार्यालयका सूचना अधिकारी इन्जिनियर दीपक याकामीले जानकारी दिनुभयो। धुलीखेल खावा खण्डको 4 किलोमिटर सडक कालोपत्रे सुरु हुन लागेको हो।
सर्वोच्च अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मध्य प्रदेश सभा सदस्य कञ्चन बिच्छाको रिट आज खारेज गरेको छ। अदालतका न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले रिटमाथि आज सुनवाई गर्दै रिट नै खारेज गर्ने निर्णय गरेको हो। पार्टी निर्देशन विपरीत नेकपा एमालेका नेता सरोज यादव नेतृत्वको सरकारमा मन्त्री बनेपछि पार्टीले बिच्छालाई मध्य प्रदेश सभा सदस्यबाट हटाउने निर्णय गरेको थियो। समानुपातिक प्रदेशसभा सदस्य बिच्छाले आफ्नो पद बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पिता ओलीको पार्थिव शरीरमा ज्येष्ठ पुत्र अध्यक्ष ओलीले दागबत्ती दिनुभयो। दिवंगत पिता ओलीप्रति श्रद्धाञ्जली दिन आर्यघाटमा एमाले सहित विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज भक्तपुरको नेपाल कोरिया मैत्री अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिँदै एमाले अध्यक्ष ओलीको पिताको निधनले आफूलाई दुखी तुल्याएको र दिवंगत पिताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्नुभएको छ। यस्तै नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पनि सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीको पिताको निधनको दुखद खबरले आफूलाई मर्माहत बनाएको र शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। धनकुटामा निर्वाचन प्रहरीलाई उद्यमसँग जोड्ने तयारी गरिएको छ। सामान्यतया निर्वाचनमा खटिएका प्रहरीलाई 40 दिनपछि विदा गर्ने गरिन्छ, तर धनकुटामा भने विदाईसँगै इच्छुक निर्वाचन प्रहरीलाई आवश्यक तालिम दिएर विभिन्न उद्यमसँग जोड्ने योजना बनाइएको हो। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटामा 1085 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। करिब 40 दिनको चुनावी जिम्मेवारी पूरा गरेर विदाई भएका उनीहरूलाई उद्यमशीलता र उत्पादनमूलक कामतर्फ आकर्षित गर्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा सिटिभिटी, कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान केन्द्र, बङ्गुर अनुसन्धान कार्यक्रम, डिभिजन वन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख तथा प्राविधिकहरूले उद्यम गर्न चाहने निर्वाचन सुरक्षा प्रहरीलाई आफ्नो क्षेत्रको विषयगत जानकारी गराएका छन्। कार्यक्रम मार्फत निर्वाचनमा योगदान गरेका व्यक्तिको भविष्य सुन्दर बनाउन प्रयास गरिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले बताउनुभयो।
यङ एजका युवाहरू उनीहरूलाई लागु औषधबाट जोगाउनु, उद्यमशील बाटोमा लैजाउँ, व्यवसायिक बनाऊ, विदेशै जान्छ भने विदेश जानको लागि पनि के सूचनाहरू दिउँ र एउटा सक्षम कर्तव्यवान नागरिक बनाउन, सफल बनाउन सकिन्छ।
बैंक तथा वित्तीय संस्थासँग सहकार्य गरी उनीहरूलाई सहुलियतपूर्ण घरेलु उद्यम कर्जाबारे जानकारी दिएको छ। यस्तै सहभागीहरूको माग अनुसार विभिन्न निकायसँग सहकार्य गरेर तालिम दिने तयारी पनि गरिएको छ। यो कार्यक्रमले युवालाई कृषि, पशुपालन, वनजन्य उत्पादन तथा साना उद्योगतर्फ आकर्षित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। 40 दिने काम सकिएपछि के गर्ने भन्ने अन्यलमा रहेका निर्वाचन प्रहरीले कार्यक्रमपछि नेपालमै बसेर केही गर्न सकिने विश्वासमा पुगेका छन्।
सिकेर दक्ष भयो भने देशमै हामी केही गर्न सक्छौँ, देशमै रोजगारी पाउन सक्छौँ, देशमै व्यवसाय गर्न सक्छौँ अनि यही देशमा चाहिँ आफ्नै परिवारसँग हाँसी खुसी भएर बस्ने वातावरण पाउँछौँ जस्तो लाग्छ।
40 दिनको जागिर सकेपछि त हामी जस्तो युवाहरू बेरोजगारी नै हुन्छौँ। त्यसैले अब यसबाट केही सिपहरू सिक्न सक्यौँ भने भोलिको दिनमा हामी बेरोजगार बन्दैनौँ कि भन्ने पनि छ।
अन्यत्र निर्वाचन अवधि सकिएपछि निर्वाचन प्रहरी घर फर्किरहेका बेला धनकुटामा भने निर्वाचन प्रहरीलाई तालिम लिएर उद्यमी बन्ने अवसर दिइएको छ। यस पहलले 40 दिनको अस्थायी रोजगारीलाई दीर्घकालीन उद्यम र दिगो रोजगारीतर्फ जोड्ने प्रयास गरेको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
नेपाल सरकारले नेपाल भ्रमण गर्न चाहने इरानका नागरिकलाई आगमन प्रवेशाज्ञा अनराइभल भिसा उपलब्ध नगराउने भएको छ। सरकारी र कूटनीतिक राहदानी बाहेकका इरानी नागरिकले अब विदेश स्थित नेपाली दूतावासबाट भिसा लिए मात्र नेपाल प्रवेश गर्न मिल्ने भएको हो। त्यसैगरी शरणार्थी स्ट्याटसका ट्राभल डकुमेन्ट भएका व्यक्तिले पनि नेपाल प्रवेश गर्दा विदेश स्थित नेपाली दूतावासबाट भिसा लिएर मात्र नेपाल प्रवेश गर्न पाउने व्यवस्था रहेको अध्यागमन विभागका निमित्त महानिर्देशक टीकाराम ढकालले बताउनुभयो। यससँगै नेपालमा अनराइभल भिसा प्राप्त नहुने मुलुकको संख्या 13 पुगेको अध्यागमन विभागले जनाएको छ। यस्तो भिसा प्राप्त नगर्ने अन्य मुलुकमा Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरिया रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरान विरुद्ध युद्धको आर्थिक प्रभाव कम गर्न अरू देशलाई रुसमा उत्पादित तेल र पेट्रोलियम पदार्थ किन्ने अनुमति दिने निर्णय गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसन्टले युद्धका बेला विश्वको ऊर्जा बजारमा स्थिरता कायम राख्न अस्थायी उपाय स्वरूप उक्त निर्णय लिएको बताउनुभयो। अमेरिकाले रुसी तेल किन्न नपाउने प्रतिबन्ध अप्रिल 11 सम्मका लागि फुकुवा गरेको हो। तर देशहरूले समुद्रमा रहेका पानी जहाजमा भरिएको तेल मात्र किन्न पाउनेछन्। रुसले अहिले झण्डै 10 करोड ब्यारल तेल ट्रान्जिटमा भएको बताएको छ। खाडीमा कम्तीमा थप 3वटा तेलवाहक पानी जहाज आक्रमणमा परेपछि हिजोबाट विश्व बजारमा तेलको मूल्य प्रति ब्यारल $100 नागेको थियो। तेल ढुवानी गर्न प्रयोग हुने जलमार्गमा इरानले अवरोध सृजना गर्दै र मालवाहक पानी जहाजहरूमा आक्रमण गर्दै आएको छ। खाडीमा तेल उत्पादन गर्ने स्थलहरूमा पनि आक्रमण जारी छ। इरानका नवनियुक्त सर्वोच्च नेता मुत्तबा खामेनीले तेल ढुवानी गर्न प्रयोग गरिने एउटा मुख्य मार्ग स्ट्रेट अफ होर्मुजमा अवरोध राखिराख्ने उद्घोष गरिसक्नु भएको छ। यसैबीच अमेरिकाको निर्णयबारे बोल्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले प्रतिबन्ध खुकुलो बनाइए त्यो युक्रेनका लागि गम्भीर प्रहार र रुसका लागि थप हतियार किन्न पाउने गरी दिने सुविधा हुने बताउनुभयो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले स्ट्रेट अफ होर्मुज बन्द हुँदैमा रुसी प्रतिबन्ध हटाउनु कुनै तरिकाले पनि न्यायोचित नभएको टिप्पणी गर्नुभएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 परिमार्जन गरेको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले प्रक्युरमेन्ट वर्किङ क्यापिटल निडका लागि 3 देखि 10 वर्षको कर्जा प्रदान गर्दै आएकोमा नयाँ व्यवस्था अनुसार आवधिक प्रकृतिको कर्जा प्रदान गर्नुपर्नेछ। यस्तो आवधिक कर्जाको भुक्तानी अवधि आफ्नो चालु पुँजी कर्जा नीति बमोजिम बैंकहरूले निर्धारण गर्नुपर्ने व्यवस्था संशोधित कार्यविधिमा गरिएको छ। आवश्यकता र औचित्यको आधारमा 2083 असार मसान्तसम्ममा एक पटकका लागि मात्र पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था निर्देशिकाले गरेको छ। यसरी गरिएको कर्जा पुनर्तालिकीकरणलाई कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्थाको प्रयोजनका लागि पुनर्तालकीकरण भएको नमानिने निर्देशिकामा उल्लेख छ। पुनर्तालिकीकरण र पुनर्संरचना 2083 असार मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। यसरी पुनर्तालिकीकरण वा पुनर्संरचना गर्दाको समयमा कर्जाहरूलाई जुन वर्गमा वर्गीकरण गरिएको छ सोही वर्गमा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ।
आदरणीय स्याङ्जा क्षेत्र नम्बर 1 का आमा बुवा।
नेपाल र भारत बीचको पावर एक्सचेन्ज कमिटिको बैठकले विद्युत खरिद दरमा सहमति गरेको छ। बैठकले पीईसी मार्फत खरिद गर्ने बिजुलीको महसुल दर 1.5% बढाउने सहमति गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ईपीसी मार्फत हुने बिजुली खरिद बिक्रीको अवधि 1 वर्ष थप्ने निर्णय भएको छ। नेपालले भारतको डे अहेड र रियल टाइम मार्केटबाट खरिद गर्दै आएको बिजुलीको अनुमति आगामी चैत 17 गते सकिँदैछ। यसलाई भारतले नवीकरण गर्न बाँकी रहेको छ। भारतबाट हाल नेपालले दैनिक 300 मेगावाट बिजुली आयात गर्दै आएको छ। यो सहमतिपछि प्राधिकरणले प्रति युनिट 8 रुपियाँ 22 पैसा तिर्नुपर्नेछ। यो सहमति प्राधिकरण बोर्ड बैठकको अनुमोदन र विद्युत नियमन आयोगको स्वीकृतिपछि मात्र कार्यान्वयनमा आउनेछ। नेपाल लेयर्स कुखुरा पालक संघले शुक्रबारदेखि लागू हुने गरी अण्डाको मूल्य घटाएको छ। संघले तोकेको नयाँ मूल्य अनुसार अण्डाको भाव प्रति क्रेटमा 40 रुपियाँसम्मले सस्तो भएको छ। नयाँ मूल्य सूची अनुसार यसअघि प्रति क्रेट 495 रुपियाँ पर्ने एक्सेल अण्डाको मूल्य 40 रुपियाँले घटेर 455 रुपियाँमा झरेको छ। त्यसैगरी ठूलो अण्डाको मूल्य क्रेटमा 35 रुपियाँले घटेर 440 रुपियाँ कायम भएको छ। मिडियम अण्डाको मूल्य प्रति क्रेटमा 35 रुपियाँले घटेर 445बाट 410 रुपियाँमा झरेको छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा विद्युत नियमन आयोगमा आगामी चैत 1 गते सुनवाई हुने भएको छ। आयोगले सो दिन पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिलका सम्बन्धमा सुनवाई गर्ने जनाएको छ। विवादित महसुलका सम्बन्धमा सुरुवाती सुनवाई आयोगमा हुने र आयोगले दिने निर्णयमा चित्त नबुझेको खण्डमा अदालत जान पाउने व्यवस्था रहेको छ। नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको महसुलका सम्बन्धमा चित्त नबुझेको भन्दै केही उद्योगी आयोग गएका थिए। सो निवेदनमा प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत सप्लाई लिएको उपभोक्तालाई विद्युत महसुल बुझाउने अन्यायपूर्ण निर्णय खारेज गरी क्षतिपूर्ति दिलाई पाऊ भनी माग गरेको छ।
उहाँ हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार अजय बमबाट।
जापानमा हुने 20औं एसियाली खेलकुद एसियाडको प्रचार प्रसार र खेल भावनालाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल ओलम्पिक कमिटी एनओसीले शनिबार एसियन गेम्स फन रन आयोजना गर्ने भएको छ। एनओसी अध्यक्ष जीवराम श्रेष्ठले शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत शनिबार बिहान 7:30 बजे फन रन आयोजना हुने जानकारी दिनुभयो। फन रन सातदोबाटो स्थित एनओसी भवन परिसरबाट सुरु भई बीएनबी अस्पताल गेट, ग्वारको चोक, प्रभात स्कुल, बैना चक्रभई र हौगल हुँदै पाटन दरबार स्क्वायर स्थित कार्तिक डबली मंगल बजारमा पुगेर समापन हुनेछ। फन रन करिब 3 किलोमिटर दूरीको हुनेछ। ओलम्पिक काउन्सिल अफ एसियाको कार्यक्रम अन्तर्गत आयोजना हुने फन रन एसियाको खुसियाली बनाउन र खेल भावना, एकता तथा सहभागिताको सन्देश फैलाउन आयोजना गर्न लागि बताइएको छ। एसियाड जापानको आइजी नागोया सहरमा सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म आयोजना हुनेछ। 4 वर्षमा एकपटक हुने एसियाडमा 43 खेल अन्तर्गत 68 विधाका 461 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका लागि 53 खेल स्थल रहनेछन्। साथै यसपटक प्याडल र ट्रेकबल गरी 2 नयाँ खेल थपिएका छन्। एनओसीले 20औं एसियाडका लागि नेपालको तर्फबाट 32 खेलमा भाग लिने गरी दर्ता गराएको छ। एन्फा राष्ट्रिय लिगमा प्लानिङ बोइज युनाइटेडले चितलाङ एएफसी विरुद्ध 5-2 गोलको शानदार जित हासिल गरेको छ। शुक्रबार सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा सम्पन्न खेलमा प्लानिङका लागि पापा इबो केबेलले 2 तथा प्रताप सिंह राई, एलेक्स बिलेन र निमाङ घिसिङले समान 1 गोल गरे। चितलाङले सोलोमेन लेन्सामीको गोलमा सुरुवाती अग्रता लिएको थियो। 3-1ले पछाडि परेको अवस्थामा इलेन्सामीले नै दोस्रो गोल गरे।
अब मौसम। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। साथै बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 22.6 डिग्री सेल्सियस, न्यूनतम 16.8 डिग्री सेल्सियस, वर्षा 0.2 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 25.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12.9 डिग्री सेल्सियस, वर्षा 1.2 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 27.3 डिग्री सेल्सियस, न्यूनतम 18.8 डिग्री सेल्सियस, वर्षा 8.6 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.8 डिग्री सेल्सियस, न्यूनतम 15.7 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 34 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15.5 डिग्री सेल्सियस।
गराएकोमा नेपाल सरकारलाई धन्यवाद ज्ञापन गरेको छ। अभियानको तर्फबाट अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष विजयराज गौतम र नेपाल मानव अधिकार संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल सहितको प्रतिनिधि मण्डलले आज गृह मन्त्रालयमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरी धन्यवाद पत्र बुझाएको हो। फागुन 21 गते सम्पन्न निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित बनाउन सरकार र निर्वाचन आयोगले खेलेको भूमिकाको अभियानले उच्च प्रशंसा गरेको छ। सो अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनमा मतदाताले देखाएको उत्साह र सक्रिय सहभागिताले लोकतन्त्रको निष्ठा पुष्टि गरेको बताउनुभयो। उहाँले निर्वाचन मार्फत संविधान कार्यान्वयन र जनताको अधिकार संस्थागत गर्न महत्त्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख गर्दै यस कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढाएको छ। पार्टीले आगामी चैत्र 5 गतेभित्र संसदीय दलको नेता चयन गरी कार्य सम्पादनमा आधारित मन्त्रीमण्डल बनाउने तयारी गरेको बुझिएको छ।
नयाँ सरकारको नेतृत्वका लागि रासोपाका वरिष्ठ नेता बालेन शाहको चर्चा भइरहेको छ। स्रोतका अनुसार भावी प्रधानमन्त्रीका रूपमा हेरिएका शाह यति बेला मन्त्रालयको पुनर्संरचना र कार्य सम्पादन दिन सक्ने सानो आकारको मन्त्रीमण्डल निर्माणको गृह कार्यमा केन्द्रित हुनुहुन्छ। रासोपाले आफ्नो चुनावी संकल्प पत्रमा उल्लेख गरे अनुसार संघीय मन्त्रालयको संख्या घटाएर 18मा झार्ने र सोही अनुरूपको टिम बनाउने तयारी गरेको बुझिएको छ। सरकार गठनको मोडालिटी बारे पार्टी सभापति रवि लामिछाने र नेता बालेन शाहबीच विभिन्न चरणमा छलफल भएको छ। छलफलका क्रममा सभापति लामिछानेले पार्टीको सांगठनिक जिम्मेवारी र संसदीय मोर्चा सम्हाल्ने तथा नेता शाहले सरकारको नेतृत्व गर्दै मन्त्रीहरूको छनौटमा स्वतन्त्रता पाउने गरी समझदारी बनेको पार्टी निकट स्रोतले जनाएको छ। संवैधानिक प्रावधान अनुसार सुरुमा संसद बाहिरका विज्ञहरूलाई समेटेर मन्त्रीमण्डल बनाउने विषयमा छलफल भए पनि तत्कालका लागि निर्वाचित सांसदहरू मध्येबाटै विषय विज्ञ र क्षमताका आधारमा मन्त्री चयन गरिने बताइएको छ। रासोपाले आगामी चैत्र 5 गतेभित्र संसदीय दलको नेता चयन गरिसक्ने र त्यस लगत्तै सरकार गठनको दावी पेश गर्ने तयारी गरेको छ। मन्त्रीमण्डलमा युवा र नयाँ अनुहारलाई प्राथमिकता दिइने र करिब 15 सदस्यीय मन्त्री परिषद गठन हुन सक्ने नेताहरूले संकेत गरेका छन्।
नेपालको संविधानले संघीय संसदमा 1/3 महिला सहभागितालाई अनिवार्य गरेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणाम र राष्ट्रिय सभाको विद्यमान अवस्थालाई हेर्दा अब बन्ने संघीय संसदमा 110 जना महिलाको उपस्थिति सुनिश्चित गर्नुपर्ने संवैधानिक बाध्यता दलहरू सामु देखिएको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
नेपालको संविधान 2072 ले संघीय संसदको दुवै सदनमा गरी कुल 334 सदस्य मध्ये कम्तीमा 33% महिला हुनुपर्ने व्यवस्था गरेको छ। यसै प्रावधानलाई कार्यान्वयन गर्न निर्वाचन आयोगले समानुपातिक तर्फको अन्तिम प्रक्रिया अगाडि बढाएसँगै दलहरूले पठाउनु पर्ने महिला सांसदको संख्या स्पष्ट भएको छ। संघीय संसदका दुवै सदनमा गरी कुल 110 जना महिला सांसद हुनुपर्नेमा हाल राष्ट्रिय सभामा 22 जना महिला सदस्य क्रियाशील रहेका छन्। अब प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक प्रणालीबाट कम्तीमा 88 जना महिला सांसद चुनिएर आउनुपर्ने देखिएको छ। प्रत्यक्षतर्फ 125 सीट जितेर ठूलो दल बनेको रासोपाले समानुपातिकबाट 57 सीट पाउने देखिएको छ। कुल 182 सांसद हुने रासोपाले आफ्नो हिस्साको 33% पुर्याउन कुल 61 महिला सांसद पठाउनु पर्दछ। प्रत्यक्षबाट 13 जना महिला निर्वाचित भइसकेकाले रासोपाले अब समानुपातिको बन्द सूचीबाट 48 जना महिलालाई संसद पठाउनु पर्ने बाध्यता छ।
राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी 62 सदस्य पुग्ने कंग्रेसले कुल 20 जना महिलाको प्रतिनिधित्व गराउनु पर्नेछ। हाल राष्ट्रिय सभामा 5 र प्रत्यक्षमा 1 महिला रहेकाले कंग्रेसले समानुपातिकका 20 सिट मध्ये 14 जना महिलालाई छनौट गर्नुपर्ने देखिन्छ। एमालेको संघीय संसदमा कुल 35 सदस्य पुग्दैछन्, जसमध्ये 12 जना महिला हुनुपर्दछ। राष्ट्रिय सभामा 7 महिला रहेकाले एमाले समानुपातिकबाट कम्तीमा 5 जना महिला पठाउनु पर्नेछ। नेकपाले समानुपातिकबाट 4 जना, श्रम संस्कृति र राप्रपाले 2-2 जना महिलालाई अनिवार्य रूपमा समेट्नु पर्ने देखिएको छ। निर्वाचन आयोगले 3% थ्रेसहोल्ड कटाउने 6वटा राजनैतिक दलहरूलाई फागुन 30 गतेभित्र समानुपातिक सांसदहरूको नाम सिफारिस गर्न समय दिएको छ। दलहरूले बुझाएको नाममा समावेशी समूह र बन्द सूचीको क्रम मिले नमिलेको छानबिन गरी आयोगले अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने तयारी गरेको छ। संविधानको यो समावेशी प्रावधानले राज्यको नीति निर्माण तहमा महिलाको अर्थपूर्ण सहभागितालाई मजबुत बनाउने अपेक्षा गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको जनमतलाई पूर्ण रूपमा सम्मान गर्दै पार्टीलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने संकल्प गर्नुभएको छ। झापा क्षेत्र नम्बर 5 को निर्वाचन परिणाम सार्वजनिक भए पश्चात सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्नुहुँदै अध्यक्ष ओलीले लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने बताउनुभयो। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका लागि 2082 सालको निर्वाचन परिणाम कल्पना भन्दा बाहिरको साबित भयो। अध्यक्ष केपी शर्मा ओली सहित पार्टीका दिग्गज हस्तीहरू पराजित भएपछि अहिले एमाले भित्र ठुलै भुइँचालो गएको छ। तर पार्टीभित्र नेतृत्व परिवर्तनको चर्को दबाव हुँदाहुँदै पनि अध्यक्ष ओलीले भने राजीनामा नदिने अडान लिनुभएको छ। पछिल्लो चुनावी नतिजाले एमालेलाई सिंगल डिजिटको जितमा खुम्च्याइदिएको छ। प्रत्यक्षतर्फ 9 सिट र समानुपातिकमा 16 सिट गरी जम्मा 25 सांसद सहित एमाले संसदको तेस्रो शक्तिमा